के मजाले ल हेरिहाल्नुहोस्। कस्तो आज अलिकति ढिलो पनि भयो। भयो भने चाहिँ मजा आउने। ल हल्का आकाशतिर आज पनि बादल लागिरहेको छ है। ल लागेको आज अलिकति ढिलो ढिलो भयो होला जस्तो लाग्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि लाग्दैछ बिहानको ड्युटी डेरी है, र अहिले चाहिँ अलिकति छिटो जानुपर्छ नि त डेरी पनि बिहान चाहिँ छिटो गरेर है। र अहिले चाहिँ भ्लगहरू पनि कन्टिन्यू गर्नु पनि पाएको छुइनँ है, राम्रो राम्रो भ्लगहरू पनि हाल्नु पाएको छुइनँ। कारण के भन्दाखेरि चाहिँ घरको काम चाहिँ एकदम बिजी भइरहेछ नि त। अब एक दुई दिन त्यहाँदेखि चाहिँ सकिन्छ होला है। साइमन भाइ मिस्त्री अनि अरू भाइहरू पनि आउँदैछ है त्यहाँनिर हेल्परहरू, अनि भट्टाभट काम हुँदैछ नि त। त्यसले गर्दाखेरि चाहिँ भ्याएकै छैनौँ है राम्रोसितले भ्लगहरू बनाउनु। र अब काम सकेपछि चाहिँ एकदम कन्टिन्यू पनि गर्नेछ है, राम्रो राम्रो भ्लगहरू पनि ल्याउने छौँ है। र आज दिनभरिको भ्लगमा है के हुनेछ हेर्दै जाउँ। बिहान बिहान मर्निङमा चाहिँ चिसो चाहिँ अलिक बढेको छ अहिले। मौसम धुम्मेर पनि होला, दुई चार दिन भयो धुम्म मौसम भइरहेछ है। पानी आउला जस्तो पनि गर्दैछ, तर पानी चाहिँ आउनु सकेको छैन। पानी पनि आइदियो भने चाहिँ राम्रै हुनेछ। बर्कौली यहाँ त निकै ठुल्ठुलो भएछ है। बर्कौली चाहिँ पुरा रोपेको छ यहाँनिर। मटर हेर्नु न फलेको, ए के मजाले फलेको छ नि मटर। साग, सागको बिउ, ल सागको बिउ हेरिहाल्नुहोस् कत्रो चाहिँ छ यो चाहिँ। यो पनि कत्रोवटा ज्याङ भएको छ यो चाहिँ सागको चाहिँ। ब्रोकौली एक सरो टिपेर फेरि फल्दै गरेको अवस्था यसरी है। ब्रोकौली फल्दैछ यहाँनिर हेर्नु। यो चाहिँ भाइहरूको हाम्रो होइन यसरी। ल हेरिहाल्नुहोस् ब्रोकौली। यहाँ चाहिँ रहेछ फुलकोपी पनि, चल्ले डल्ला लागेछ यो फुलकोपीको चाहिँ। मजाले लागिरहेछ ब्रोकौलीको फुल चाहिँ। आइज आइज, के मजाले फुलेछ यो, फुलेछ त यहाँनिर मजाले नै कलर सेतो। ल म चाहिँ फर्किँदैछु डेरीबाट। आज अलिक माथिल्लो बाटोबाट गएको, आज अलिकति ढिलो पनि भइरहेछ। ल यस्तो चाहिँ हाम्रो गाउँ। धेरै दिन भयो यो बाटो नआएको, आज यो बाटो आएको है। मौसम चाहिँ यस्तो भइरहेछ, पुरै धुम्मेर है। यहाँ पनि बाटो खराब भएको थियो है, यहाँनिर पनि ढलाइ गऱ्यो सबै गाउँकोहरू मिलेरै मजाले ढलाइ गरेको छ। नभए चाहिँ बाटो चाहिँ पुरै खराब भएको थियो नि त, गइसकेको थियो, गाडीहरू कुद्नु पनि साह्रो पर्ने भएको थियो है। यसरी ढलाइ गरेर चाहिँ बनाएको छ, मजाले बनाएको छ ढलाइ गरेर। मजाको बनायो यहाँ पनि हाम्रो मामा। कुच्चो पनि हुर्किँदैछ यहाँ नि, चौडालो टक्कै। यहाँ चाहिँ आलुबारी, मटरबारी, मटर फुलेर ड्याम्मै भएछ यहाँ चाहिँ। पेप्टाहरू पनि लाग्दैछ निकै मजाले, दामी भएछ पर परसम्मै।
साग दामी रहेछ साग यहाँनिर। पालकको साग दामी भएछ। मली त मली थियो नि यहाँ। ए साग दामी भएछ यहाँनिर। बाटो चाहिँ शीतले गर्दा अलिक चिप्लो चिप्लो। यहाँ पनि आलु चाहिँ हेर्दा हेर्दै यस्तो आयो। लु हेर्नु, बाख्रा छोड्दैछ। यसको त उयो पनि थुन पनि पुरा उयो भइरहेछ, गानिरहेछ। के बोक्ने? लड्छ है, लड्छ है, लड्छ है। ल काका ठिकै हुनुहुन्छ? यहाँ हेर्नु नि कति चाहिँ भइसक्यो। आम्मामा, बिजोक बिजोक भइसक्यो घरको। अँ नि हौ, लाग्दैछु नि हौ। कस्तो छ है काका? ल हाम्रो चाहिँ कामको हिजो चाहिँ उतापट्टि गरेर यहाँनिर अलिकति है ढलाइ चाहिँ भइरहेको छ आँगन। अब यता छ ढलाइ गर्नु है। यसरी ढलाइ गर्दै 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 यहाँ चाहिँ आँगन बढाएको नि त, एकदमै बस्ने ठाउँै नभएर यता अनि यता पनि बढाएको छौँ अलिक। चाहिँ ठक्कै यहाँबाट है उकालो हेऱ्यौँ भने चाहिँ यस्तो खालको भ्यूहरू देख्छ। यो चाहिँ हाम्रो गाउँको सबै यता देख्छ है, यस्तो छ अहिले चाहिँ। पहिला चाहिँ आँगन थिएन र त्यो गाउँहरू पनि देख्थेन माथिको है, माथिल्लो गाउँहरू। के भयो नानी? के नानी के खाएन?
खसीले पनि भुइँमा राखिदिँदा पनि खाएन।
खाएन? ए यहाँ हेर्नु न कालु, कालु हेर्नु न कालु, कालु ए कालु आइज।
ल, ऊ खा।
कहाँ खान्छ कालुले त्यस्तो कहिले खान्छ?
यी हेर्नु ल। ऊ खा। ऊ, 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 ऊ,
खायो?
ऊ, आ भाइ, तँ खा, खा, खा।
खायो, खायो, खायो।
बोकेर जा। उठ। जा।
माटो दिनुपर्ने आलुलाई। मटर पनि हेर्नु न, सबै सिटा लाउने भयो। मटरै यत्रो यत्रो भइसकेको छ मटर, सिटा लाउनु पर्ने। माटो दिएर घरको कामले चाहिँ भ्याउनु छैन, यस्तो भइसकेको छ। घाँस ल्याइहाल्छु पहिला, घाँस ल्याएर मात्रै त्यहाँदेखि अरू काम गर्नुपर्छ। अरू काम भन्दा पनि घाँस लिएर आउँदा आउँदा मिस्त्री आइपुगिहाल्छ। अनि के अरे मिस्त्रीसँग लाग्दा यहाँ हेर्नु न साग, आम्मामा कत्रो कत्रो चाहिँ भएको छ है। यो चाहिँ बिउ राखेको बिउ चाहिँ अब यो साग कस्तो हुने हो है। यहाँ चाहिँ मुलाको बिउ त्यति राम्रो आउनु सकेको छैन मुलाको बिउ योपालि। भर्खर भर्खर यसको फुल चाहिँ आउँदो रहेछ। अहिले खोर्सानी टिप्ने बेला भएछ, खोर्सानी पनि उयो भइरहेछ, पाक्दो रहेछ। कुच्चो छुप्पिएर हेर्नु न, आम्मामा, फुल आइसक्यो, सबै आइसक्यो। योपालि कुच्चोको दामै छैन, के गर्नु। यहाँ पनि आलु चाहिँ के अरे माटो दिने बेला भयो है, हेर्नु न कत्रो कत्रो भइसकेको छ आलु चाहिँ, सब माटो दिने बेला भइसकेको छ। यो आलु पनि साग पनि दामी आएको छ भित्र भित्र। मुलाको बिउ चाहिँ भर्खर फुल्दैछ। कति जग्गा चाहिँ मान्छेको बिउहरू लागिसक्यो, हाम्रो चाहिँ भर्खरै यहाँतिर खोर्सानी पनि रहेछ एक दुईवटा टोकी खाने पाक्दो रहेछ। घाँस लिएर जानुपर्छ आज। घाँस पनि तल जाँदैन, यहीँ माथि नै काटिदिनु पर्यो। खुल्ला पनि हुन्छ यहाँनिर, यहाँ काटिदिनु पर्यो, यहाँ खुल्ला पनि हुन्छ अलिक। खुल्ला बनाउने बेला पनि भएको छ नि त यहाँनिर चाहिँ, यतै काटिदिन्छ आज। आलुलाई पनि खुल्ला हुन्छ अलिक। अनि यहाँनिर के अरे कुच्चो पनि छिपिसकेको छ नि त। यो आलुलाई चाहिँ खुल्ला गरेर टक्कै त्यहाँदेखि चाहिँ माटो दिनुपर्छ। यो आलु चाहिँ राम्रो आएको छ, यो चाहिँ एग्रिकल्चरबाट पाएको आलु हो। त्यसले गर्दा हेर्नु न मजाको छ उयो पनि, के अरे यो आलुको बोट पनि यति मजाको छैन कि, दामी छ बोट पनि। यो चाहिँ एग्रिकल्चरबाट पाएको नि त, बोट राम्रो छ। यो बोट राम्रो आयो भने चाहिँ आलु चाहिँ फल्छ पनि नि त।
ल यहीँ काटिदिन्छ आज चाहिँ। घाँस पनि उँधो जाँदिनँ, यहाँ खुल्ला पनि हुन्छ, अलिकति खुल्ला पनि गर्नुपर्छ। धनियाँ पनि निकै ठुल्ठुलो भइसकेको छ, गोड्ने बेला भइसकेको छ। यो पछाडिको धनियाँ पनि मजाले पलाएको छ धनियाँ चाहिँ। यता चाहिँ कतिको पलाएको छ, यता पत्ला पत्लै पलाएको छ, तर पत्ला चाहिँ बढ्नु चाहिँ छिटो बढ्छ। कोही कोही चाहिँ भर्खर पलाउँदैछ धनियाँ पनि। यहाँ त एक सर कुकुरले उफ्रेर खतम गरिदिएको नि त। यहाँ चाहिँ पानी छरिदिइराख्नु पर्यो मटरबारीमा, पानी हालिदिइरहेको छ मटरबारीमा चाहिँ। धनियाँ लानु पऱ्यो अलिकति, यो अस्ति छरेकोमा अलिक पलाएको रहेछ यो धनियाँ घरमा खानुको लागि। बयममा खोर्सानी राखेको रहेछ यहाँ चाहिँ। कोपी। ल म चाहिँ भुस गाईको लागि दाना लिएर आएको छु दोकानबाट। घामको पनि पर पुगिसक्यो है घरको कामले गर्दा। अब चाहिँ म चाहिँ यहाँनिर बाख्रालाई घाँस काट्न जाँदैछु बारीमा। घरको कामले गर्दाखेरि चाहिँ भिडियोहरू पनि बनाउनै पाएको छैन नि त। अनि अहिले चाहिँ म एकछिन मिस्त्री साइमन भाइले चाहिँ गर्दैछ है। अनि म चाहिँ बाख्रालाई घाँस काट्न गएको। बाख्रालाई एक औँलो घाँस काट्नु पऱ्यो राम्रो राम्रो, किनभने बाख्रा अहिले चाहिँ ब्याएकोले गर्दा जुनसुकै घाँस खाँदैन नि त, राम्रो राम्रो घाँस दिनुपर्छ। घाँस लिन जाँदैछु म चाहिँ। घाम चाहिँ रातो भइगयो, पर पुगेको। झन् अहिले चाहिँ दिन अलिकति लम्बिएको छ र मात्रै पहिलाको भन्दाखेरि। पहिला भने चाहिँ 4 बजी रात परिहाल्थ्यो, अहिले चाहिँ 4 बजी चाहिँ रात चाहिँ पर्दैन, अलिकति दिन लम्बिएको छ है। त्यसले गर्दाखेरि कहाँबाट लैजाउँ घाँस पनि। यिनीहरूलाई बेलुकाको दाना माउहरूलाई चाहिँ दिनुपर्छ। खा, के हो तातो भयो? हो देखा न, त्यो माथि जाऊ ल।
ल चढाउने रहेछ नि यिनीहरूले त, आमा बोक्नु सक्दिनँ अर्को सेतो त झन्।
आँखा पोल्यो है, आँखा पोल्यो है।
आँखा पोल्यो कि त्यो दुईटा लौ भनेको पनि सकेन, विलेट पनि छैन भेट्दैन।
ए ल, के खाँदैछ यसले चाहिँ?
खै मलाई पनि राम्रो काम गर्नु भनेर दिँदैन।
अँ ल, आजको काम यहाँनिर यस्तो छ, रेलिङ लगाउने। भयो भने चाहिँ मजा आउने रहेछ है रमिता हेर्नु, पुरै फुल भ्यू देख्ने रहेछ नि त। ल यहाँबाट चाहिँ यस्तो छ है। अनि यस्तो टक्कै म चाहिँ रमिता हेर्नु
एउटा स्याड गीत चाहिँ एउटानिर रोकोमा बनाउला जस्तो भइगयो।
साह्रो पऱ्यो है। ल आजको हाम्रो काम सकियो अब है, भिडियोहरू पनि राम्रो बनाउनु पाउँदैनौँ अहिले चाहिँ एकदमै बिजीले गर्दाखेरि घरको काम है। अब भोलिसम्म चाहिँ अझै बिजी नै हुन्छौँ हामी, पर्सिदेखि चाहिँ अलिकति बिजी हुँदैन होला है। ल रात पनि पऱ्यो अब। नानी त्यो हलाउनु हुँदैन नानी, ल आज एक दिन 2-3 दिन ल।